नमस्ते सेवा मित्रहरू, आज चाहिँ हामी साङरुम्बा स्कुलको अगाडि छौँ, जुन गेटको माथिल्लोपट्टि। र यहाँ चाहिँ आज चाहिँ जेसिबीले चाहिँ क्लिन गर्दैछ र स्कुलको गेट सफा गर्नेदेखि लिएर स्कुलमा भत्केको जुन ठाउँहरू चाहिँ बालुवाहरू चाहिँ फ्याल्ने कामहरू चाहिँ यो जेसिबीले अहिले भर्खर गरेको छ है। र भर्खर काम सकेर चाहिँ जेसिबी निस्किने समयमा हामी छौँ। यो चाहिँ साङरुम्बा स्कुलको गेट भयो, मेन गेट। यहाँदेखि चाहिँ सेटै आज चाहिँ यो गेटलाई चाहिँ मजाले क्लिन गरिएको अवस्था छ र यहाँ चाहिँ धेरै पुरिएको थियो र जुन चाहिँ यता फ्यालिएको यो चाहिँ बलुवा छ है, त्यो बलुवा चाहिँ उ त्यो परदेखि जेसिबीले तानेर त्यहाँदेखि यता फ्यालेर। अङ्कल नमस्ते, लु हजुर पनि भेटेँ ल।
हेलो हेलो, नमस्कार भाइ, नमस्कार। के छ?
ठिकै छ अङ्कल, यहाँ के हुँदैछ अहिले थोरै भनिदिनुहोस् त।
ए यो अस्ति बिदाको समय थियो, दसैँदेखि हाम्रो स्कुल बिदा थियो, त्यसकै बिचमा पानी पऱ्यो। पानीले चाहिँ यहाँबाट नालीहरू यो चाहिँ सबै लुडाहरू यहाँ चाहिँ बगाएर ल्याएको थियो।
यो गेटबाट। हजुर।
आज चाहिँ हामीले सामूहिक रूपमा यहाँ सरसफाइ गर्ने बिदाको दिन भन्ने कुरा थियो। योभन्दा पहिला पनि तपाईँको न्युज हामीले हेरेका थियौँ। त्यति बेला चाहिँ हामीले प्राथमिकताको आधारमा हामीले काम गर्ने चाहिँ हामीले छुट्याएको थियौँ, श्रेणी छुट्याएको थियौँ। जस्तै दैवी प्रकोपमा चाहिँ कसरी उद्धारमा लाग्ने खटिने भन्ने कुरामा हामी खटिरहेका थियौँ र यो स्कुल बन्द भएको कारणले चाहिँ यसलाई प्राथमिकता हामी नपारेर स्कुल लागेपछि यो चाहिँ काम गर्ने भनेर हामीले गरेका थियौँ। त्यही अनुसार आजको प्रोग्राम चाहिँ हामीले सूचना जारी गरेर हाम्रो श्रम अभियान अन्तर्गत चाहिँ हामीले यहाँ आज सरसफाइ गरेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ।
अनि हिजैदेखि स्कुल लागेको होइन र?
हिजो लाग्यो, हिजो चाहिँ प्रारम्भिक चाहिँ हाम्रो गेटको चाहिँ सरसफाइ गरियो, आज बाँकी रहेको काम चाहिँ आज गर्दैछौँ हामी।
भनेपछि विद्यार्थीहरू चाहिँ आउने अवस्था थिएन हिजो,
कहिले हिजो आयो विद्यार्थीहरू आए एक दुईजना, आज आएन, आज बिदाको दिन हो, आज बिदा दिन हो।
आज पनि आए? ए हजुर।
त्यसैले अब यो चाहिँ हामी निरन्तर लागिरहेको छौँ। अब यो नालीहरू बनाइरहेको छ, डोजर ठिक्क डोजर पनि आइपुगेको छ हाम्रो डोजरले यहाँ
ए यहाँ स्कुल चाहिँ कहाँ कहाँ भत्किएको बिग्रेको अवस्था थियो अङ्कल?
यो चाहिँ भल पसेर चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ त्यो माथि नाली चाहिँ व्यवस्थापन छैन, त्यसरी हुन्छ नि त्यहाँ माथि नाली व्यवस्थापन।
ए हजुर हजुर
यहाँ जहाँ चाहिँ स्कुलको गेट छ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नाली ल्याएर छोडिदिएको छ।
हजुर।
अब यो चाहिँ कस्तो कमजोरी हो।
यसको व्यवस्थापन कहाँबाट गर्नु सकिन्छ?
अब व्यवस्थापन चाहिँ हामीले निवेदन दिने क्रम छ। हामीले चाहिँ नि यहाँ चाहिँ नाली माथिबाट नाली यो तल खोल्सासम्म चाहिँ हामीले वारपार गर्नुपर्छ।
यो चाहिँ पुरै नाली नै होम पाइपै लाउनु पर्ने अवस्था छ नि त। हजुर, नभए चाहिँ त्यहाँ उता र यताको भरेर भिसेपबाट बगेर उता।
यति नभइकन यो जहिले पनि यहाँको पानी अफिसबाट यहाँ बिचमा आइरहेको छ गेट, यो यत्रो चाहिँ स्कुलको गेट छ, गेटमा नाली ल्याएर छोडिएको छ। यो चाहिँ कुन व्यवस्थापनको कमजोरी हो हामीलाई थाहा छैन। हामी पनि भर्खर चाहिँ व्यवस्थापन समितिमा आइराख्दाखेरि
यसलाई अब कसले हेर्ने? वडा कार्यालयले हेर्ने?
हामीले उहाँलाई निवेदन दिन्छौँ सकेसम्म हामीले अब यसरी गर्न हामीले गर्न सक्ने यसरी गऱ्यौँ, अहिलेलाई यसरी नाली व्यवस्थापन गऱ्यौँ।
हजुर हजुर।
अब हामीले उहाँलाई निवेदन दिएर यहाँ चाहिँ होम पाइपहरू राखेर लानुपर्छ भन्ने हाम्रो हो। अब हामीले निवेदन दिँदैछौँ। अब स्कुल लागिसकेपछि
ए अब चाहिँ स्कुल कन्टिन्यू लाग्दैछ होइन अङ्कल?
भोलि पनि बिदा छ, आज छठको बिदा हो, आज भोलि पनि त्यसको चाहिँ बिदा प्रदेश सरकारले बिदा दिएको छ। पर्सिदेखि निरन्तर स्कुल लाग्छ।
ओके मित्रहरू, चाहिँ म साङरुम्बा स्कुलमा जुन यो गेटको अगाडि छु है, र यहाँ चाहिँ आज सरसफाइ भएको छ र अहिले चाहिँ आजको चाहिँ बिदाको दिन भएकोले गर्दा र हिजोदेखि नै स्कुलको सुरुवात भएको यहाँ जानकारी मैले प्राप्त गरेँ र यहाँ चाहिँ सरसफाइ भएको र राम्ररी नै जति पनि पुरिएको स्कुल अगाडिको यो आँगनहरू पुरिएको जुन बालुवाको थुप्रोहरू थियो त्यो चाहिँ जेसिबीले फ्यालिसकेको अवस्था र विद्यार्थीहरू राम्ररी हाम्रो यो साङरुम्बा स्कुलमा चाहिँ आउने अवस्था भएको यहाँलाई जानकारी गराएँ त।